काँक्रे बिहार दाँत केन्द्र, पञ्चपुरी 5, सुर्खेत।
न कसैको दया भयो, न कसैको माया, न त देउता दाहिने भए, न त देवी बाया। न कसैको दया भयो, न कसैको माया, न त देउता दाहिने भए, न त देवी बाया। दुखै दुखमा बाँचेकी छन् बिचरी ती छाया, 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 छाया।
दिदी, ए दिदी।
तँ यहाँ किन आएकी? यहाँको सबै माहौल मिलाउँछु अनि तँलाई बोलाउँछु भनेर, फेरि किन?
हेर्नुहोस् दिदी, अब त्यो समय आएको छ। तपाईँ गएदेखि त्यो छाया स्कुलको सरसँग भागेकी छे। फेरि यो कुरा सारा गाउँले थाहा पाइसके। अब तपाईँ नै भन्नुहोस्, हामीले निकाल्न खोजेको काँडा अरूले नै निकालिदिएपछि योभन्दा राम्रो समय के हुन सक्छ?
त्यो त ठिक भनिस् नानी, अब यो गाउँमा माहौल पनि मिलाउनु पर्छ। फेरि त्यो फर्केर आइने भने मेरो सारा सपना अधुरै हुन्न।
दिदी, अब जे हुनु थियो भइहाल्यो, कसरी मिलाउने भन्नेतर्फ लाग्नु पर्यो।
तैँले ठिक भनिस् रमा, जबसम्म मेरो योजना पुरा हुँदैन त्यसलाई उम्किन दिनु हुँदैन। तँलाई थाहै छ, यो सारो सम्पत्ति मेरो नाममा नहुने बेलासम्म त्यसलाई हामीले हामीसँगै राख्नुपर्छ। त्यसको लागि के के गर्नुपर्छ तैँले सोचिराख।
हुन्छ दिदी, अब त्यो छाया आएपछि त्यसको सम्पूर्ण सम्पत्तिलाई तपाईँको नाममा गराउने अनि त्यसलाई घरबाटै निकालिदिने। अब त फेरि तपाईँलाई पनि सजिलो छ, त्यो छाया सरसँग भागी भनेर गाउँभरि हल्ला फिजेको छ। अब त कुरा जता घुमाए नि घुम्छ।
हो, अब म यसलाई यसरी घुमाउँछु कि, यसरी घुमाउँछु कि यसले चाल्नै पाउँदिने। अनि अर्को कुरा, त्यो मुखियाको भाइ बसन्तेलाई हाम्रै पक्षमा ल्याउनु पर्छ। सुनेको छु त्यसले छायालाई असाध्यै मन पराउँछ।
दिदी, तपाईँलाई सबै कुरा थाहा रहेछ, फेरि अहिलेसम्म किन केही नगर्नु भएको?
तँलाई थाहै छ यो सम्पत्तिको लागि छाया कति ठुलो बाधा बनेकी छ मेरो। त्यो बसन्ते पनि काम लाग्ने मान्छे हो, बरु त्यसलाई हाम्रो पक्षमा ल्याउन आजैदेखि काम सुरु गर।
हुन्छ दिदी, अब तपाईँ त्यसको लागि चिन्ता नगर्नुहोस्। अब म जान्छु।
ए सुन त, अबदेखि मैले नबोलाएसम्म यहाँ आउने काम नगरेस्, फेरि गाउँकाले शङ्का पाउँछन्। जा अहिले।
ए, आइपुग्नुभयो? लिसो पानी। धेरै थाकिसक्यो क्या हो?
हो, बाटो पनि धेरै लामो रहेछ, हिँड्दा हिँड्दै थाकियो। अनि घरतिर सबै ठिक छ नि?
सबै ठिकै छ। अनि घर किन्ने कामहरू सबै सकिस्यो त?
अँ सबै सकियो, बरु अब छिटै सर्ने तयारी गर्न पर्ला।
ओहो, दारीबाल त काटेर आइसकेछ त।
काट्न पर्यो नि, अब बजार गइसकेपछि गाउँले जस्तो भएर पनि केही, त्यो भएर मैले त काटकुट पारेर आएँ। अब घर पनि किनियो, भएको पैसाभरि सब सकियो। बसन्तलाई गाउँमा पैसा उठाउनु भनेको थिएँ, के गरेको छ त्यसले? केही चाल बतासै छैन त आजभोलि।
खै बाबु राजा आजभोलि निकै नै व्यस्त होइसिन्छ जस्तो छ। घर पनि आइसिन्न, खाना पनि खाइसिन्न।
ठिक छ, बसन्त आयो भने म सोध्छु के गरिरहेको छ भने। बरु छोरीले के गरिरहेकी छ, ख्याल गरेकी छौ कि नै छोरीको?
भर्खर घर आएकी छोरी, फेरि हजुरले नै भनिसक्यो होइन उसलाई गाउँ घुम्न दे भनेर, गएकी होली कतै गाउँतिर।
ठिक छ, बिग्रेले नि फेरि ख्याल गर्नु। कान्छा कहाँ गएर आइस?
गाउँतिर गएको थिएँ दादा हजुर।
के हो आजभोलि त घरतिर पनि आउँदैनस् अरे, खाना खान पनि आउँदैनस् अरे, अनि के गरिरहेको छस्? घरको केही मतलब छैन? उता कता कता ऋण सापट गरेर नयाँ घर पनि पास गरेको छु, पैसा लगानी गरेको छु, यता गाउँतिरको पैसा उठाइ भनेको तँलाई अहिलेसम्म जिम्मा दिएर उठाइस् त पैसा?
उठाउँदैछु दादा हजुर, चिन्ता नगर्नुहोस्, म जसरी भए पनि म पैसा उठाउँछु।
कहिलेसम्म उठाउने? अब फेरि उठेन भने म आफै जान्छु, म गएँ भने फेरि नराम्रो होला नि, ख्याल गर्नु भने।
हुन्छ दादा हजुर।
होइन मुखिया नि, यसको चालामाला मैले ठिक मानेको छैन। पैसा उठाउन पठायो कि जम्मै गाउँतिर हराउँछ। यस्तै गऱ्यो भने त खतम बनाउँछ। अर्कोचोटि त म आफै पैसा उठाउन जानु पर्ला जस्तो छ। फेरि यसको गाउँतिर कतै केही चक्कर त चलेको छैन? अलिकति तिमीले पनि सम्झाऊ है राम्रोसँग, फेरि पछि मैले थाहा पाएँ भने नराम्रो होला।
कहाँ जानलाई?
साथीकोमा जान लागेको बुवा।
जा, जता जान्छस् जा, भनेको एक मान्नु छैन, यसो गर भन्दा छैन, उसो गर भन्दा छैन, साथी साथी साथी। कहिले आउँछस्?
भोलि।
पर्सितिर आएस्, किन भोलि आउने हो? भनेको पास मान्नु छैन।
ओहो, घरमा बुबालाई भन्यो भने जान दिनुहुन्न। बरु म सहर नै जान्छु, एक दुई दिन साथीको घरमा थिएँ भनेर भन्छु। मैले दिदीलाई पनि वचन दिएको छु भेनाजुलाई खोजेर ल्याउँछु भनेर। जसरी भए पनि म सहर जानै पर्छ।
आदि, तिमी कहाँ जान लागेको?
म सहर जान लाग्यो। मैले तिमीलाई अस्ति भनेको थिएँ नि, म भेनाजुलाई खोज्न जान्छु भनेर।
तिमी मलाई नभनेरै सहर हिँडेको?
हेर न, म लास्टै हतारमा थिएँ, त्यही भएर भन्नै बिर्सेछु। बरु तिमी चाहिँ कता जान लाग्यो?
तिमीलाई भेट्न भनेर आए कि?
मलाई भेट्ने भनेर? किन? म त सहर जान लाग्यो। बरु तिमी जाऊ अहिले घर, मलाई पनि ढिलो भइसक्यो, म लागेँ अहिले।
आदि रोक, म पनि तिमीसँगै जान्छु। मैले पनि घरमा बाबालाई झुट बोलेर आएँ कि।
गौरी, तिमी मेरो कुरा बुझ्ने कोसिस गर। मैले तिमीलाई अस्ति पनि भनेको, तिमी धेरै चिन्ता नगर। अहिले तिमी घर जाऊ, बरु म तिम्रो बाबासँग सहरबाट आउने बित्तिकै तिम्रो हात माग्न आउँछु।
तिमीलाई त मैले यो गाउँमा कहिले पनि देखिनँ त।
अब हामी जस्तो सामान्य मान्छेलाई राजा साहबले कहाँ देख्नुहुन्थ्यो र?
त्यस्तो होइन, अब त मेरा आँखा यतैतिर जान्छन् जस्तो छ।
हो होला नि, फेरि उतातिर पनि रिसाउला नि राजा साहब।
आहा, आजसम्म मलाई यति मिठो गरेर राजा साहेब भनेर कसैले बोलाएको थिएन, यस्तो मायालु। तिम्रो नाम के हो नि?
मेरो त नाम नै छैन, राजा साहबले नै एउटा नाम राखिदिए हुन्थ्यो नि बरु।
त्यसो भए आजदेखि तिमीलाई म रानी भनेर बोलाउँछु।
ओहो, राजा साहबले भनेपछि त भइहाल्छ नि। ल म जान्छु, फेरि राजा साहबले बिर्सिनु पो हुन्छ कि।
अरे कहाँ बिर्सिन्छु र यति राम्री मान्छेलाई। अब त रानी जता राजा पनि त्यतै।
ल राजा साहब, म त लागेँ।
होइन दाइ, कहाँ टोलाउँदै हिँड्नुभएको? कि छायाको यादमा त होइन?
होइन केही होइन, बरु छायाको खबर के कस्तो छ, के भएको रहेछ?
दाइ, एउटा ठुलो खबर छ। त्यो छाया त हाम्रै गाउँको सरसँग भागेकी रहेछ।
मैले पहिले भनेको होइन जे पनि हुन सक्छ भनेर, अब बल्ल थाहा पाइस्। त्यसो भए अब सहर गएर खोज्नुपर्छ। जाउँ हिँड।
ए छोरी, यहाँ जा त, तँसँग एउटा कुरा गर्नु छ।
हजुर बुवा।
हेर नानी, तँलाई मैले कतिचोटि भनिसकेँ बिहे गर भनेर। अब फेरि अहिले राम्रो केटाको कुरो पनि आएको छ।
बाबा, मैले तपाईँलाई कति पटक भन्नु, म पहिले केही गर्छु, आफ्नो खुट्टामा उभिन्छु अनि मात्र बिहे गर्छु। तपाईँले किन बारम्बार यही कुरा गर्नुहुन्छ?
हेर छोरी, यो सबै कुरा तेरै भविष्यको लागि भनेको। अब बेलैमा बिहे गर्न भने पछि आफैलाई समस्या हुन्छ। हेर, अब बिहे गरेर पनि त पढ्न लेख्न सकिन्छ, जागिर खान सकिन्छ, सबथोक गर्न सकिन्छ। बेलैमा घरजम गर्यो पछि आफैलाई राम्रो हो।
भयो बुवा, अब यो विषयमा कुरा नगरौँ। समय आएपछि म हजुरलाई आफै भन्छु। अहिले म बिहे गर्न चाहन्न, आफ्नो जीवनमा केही गर्छु अनि मात्र बिहे गर्छु।
होइन, यो केटीलाई के भएको हो? केही सोध्नु पनि हुँदैन, भनेको पनि मान्दिनी। कतै केही भएको त छैन।
यहाँ चौतारी रहेछ, एकछिन बसौँ है।
हुन्छ।
मैले पहिल्यै भनेको होइन, सहर धेरै ठुलो छ, मान्छे पनि यतिका धेरै छन्। यत्रो खोजिसक्यौँ, केही पत्ता लागेन। आएको पनि 2 दिन भइसक्यो।
अब कहाँ खोज्ने होला?
बरु हजुरलाई हजुरको श्रीमानले जाँदा जाँदै केही भन्नुभएको थियो कि, केही याद छ भने सम्झिनुहोस्।
ए, एउटा साथी छ भन्नुहुन्थ्यो, नाम चाहिँ के थियो?
रविन्द्र हो क्या? उसैकोमा बस्ने कुरा गर्नुहुन्थ्यो, काम नि खोजिदिएको छ भन्नुहुन्थ्यो।
अनि ठाउँको नाम केही भन्नुभएको थियो कि?
गबाट आउँथ्यो, गौ।
गौशाला होला।
हजुर हजुर, गौशाला भन्नुहुन्थ्यो।
ए गौशाला उता माथि पर्छ, जाम बरु।
हजुर हुन्छ।
बहिनी।
हजुर।
यता कतै काम गर्ने ठुलो उद्योग होला?
योभन्दा अगाडि एउटा चोक छ, त्यहाँ गएर दाहिनेतिर सोध्नु होला, त्यहाँ थाहा हुन्छ।
यहाँबाट तलतिर?
हजुर।
ए हस्।
हस् हुन्छ।
कतै यही त होइन?
खै हो कि?
जाम एकचोटि सोधौँ है।
हस्।
दाइ।
हजुर।
यहाँ रविन्द्र नाम गरेको कोही मान्छे हुनुहुन्छ काम गर्ने?
हुनुहुन्छ। कुन ठाउँको?
साटाखानी गाउँको।
ए हुनुहुन्छ, म बोलाइदिन्छु है त।
अँ बोलाइदिनु न।
ल भाइ, उहाँहरूले बोलाउनु भएको छ।
नमस्कार दाई।
नमस्कार, मैले चिनिनँ त।
रविन्द्र दाई हजुर नै हुनुहुन्छ?
हजुर, म नै।
म बिरेको श्रीमती, साटाखानीदेखि। दाई, भाइसँग भेटाइदिनु न। तपाईँसँगै जान्छु भनेर आउनुभएको, यत्रो भइसक्यो, अहिलेसम्म केही खबर आएन।
बहिनी, के भन्नुभएको तपाईँले? बोलाउनु त मैले बोलाएको, तर तिनी यहाँ आएनन्।
दाई, के भन्नुभएको? घरदेखि त दाइले काम खोजिदिनु भएको छ भनेर आउनुभएको, कहाँ जानुभयो होला त? साँच्चै हजुरलाई थाहा छैन त?
नाइ बहिनी, मलाई पनि थाहा भएन। बरु तिमीसँग सम्पर्कमा आएपछि मलाई पनि भन्नु। ल बहिनी, मलाई भित्र काम छ, मलाई धेरै ढिलो भएपछि रिसाउनुहुन्छ, म लागेँ है त।
हस्।
छायाजी, के सोच्दै हुनुहुन्छ?
सर, म जुन आश बोकेर सहर आएकी थिएँ त्यो पुरा भएन। अब उहाँलाई कहाँ खोज्ने होला? बरु म गाउँ जान्छु। घरमा फुपू पनि आइसक्नुभयो होला, धेरै ढिला भयो भने रिसाउनुहुन्छ। बरु मलाई बस पार्कसम्म पुऱ्याइदिनु।
हुन्छ।
हस् हुन्छ।
त्यसो भए जाउँ।
ल सर, धन्यवाद हजुरलाई, मलाई यत्रो सहयोग गर्नुभयो, दुःख नमान्नुहोला।
ह्या छायाजी, के कुरा गर्नुभएको? आफ्नै मान्छेलाई सहयोग गर्नुपर्दा पनि के को दुःख हो र? बरु तपाईँ राम्रोसँग जानु होला, मेरो पनि 2-3 दिन यता काम छ, म काम सकाएर आउँछु। बरु हजुरको श्रीमानलाई भेटाउन सकिएन, त्यसमा दुःख चाहिँ नमान्नु होला है। ए भाइ, उहाँलाई राम्रोसँग पुर्याइदेऊ है।
हजुर दाइ। हस् हुन्छ दाइ।
ल जानु होला है त राम्रोसँग। ल हस्, ल जानुहोस्।
दाइ सुन्नु न, धनबहादुर बुवाको घर कुन होला?
हजुर। ए, धनबहादुर बुवाको घर यही बाटो जानुहोस्, हो त्यहाँ बाटैमा छ।
हजुर, ए बाटैमा छ?
बाटैमा, हजुर।
ए हुन्छ दाइ, धन्यवाद। ल उतै रहेछ, जाउँ। घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?